कार्यक्रम तपाईँहरूले चाहिँ आयोजना गर्नुभयो, त्यसको लागि म चाहिँ पर्सनली सबैलाई चाहिँ हाम्रो चाहिँ मुलुकको लागि, प्रदेशको लागि, क्षेत्रको लागि र तपाईँहरू जो उपस्थित भइदिनु भएको छ सबैलाई चाहिँ म चाहिँ मेरो चाहिँ भित्र हृदयदेखि नै तपाईँहरूलाई सबैलाई चाहिँ धन्यवाद पनि दिन चाहिँ चाहन्छु। अब कुरा आउँछ के हो भन्दाखेरि यो मैले देखेको कुरा के हो भन्दा अब यो कस्तो भन्दाखेरि यो जनप्रतिनिधि भन्ने कुरा, यो जनप्रतिनिधिलाई अब सबैको चाहिँ एक्सपेक्टेसन हुन्छ नि त, होइन? अब जनप्रतिनिधिलाई पनि के हुन्छ भन्दाखेरि सबैको काम गरिदिनु पाए हुन्थ्यो भन्ने त हुन्छ नि। किन भन्दाखेरि अब आफ्नो चाहिँ इन्ट्रेस्ट केमा हुन्छ भन्दा जसले भोट दिएर चाहिँ जिताएर पठाएको छ र जिताएर पठाएकोहरूलाई चाहिँ मन चाहिँ सबैको चाहिँ सकेसम्म चाहिँ बढी चाहिँ खुसै राख्नुपर्छ भन्ने कुराबाट चाहिँ हामी चाहिँ के हो भन्दाखेरि प्रेरित हुन्छ। यो जनप्रतिनिधिहरूको चाहिँ क्यारेक्टर चाहिँ त्यो हुनुपर्छ र त्यही अनुसार हामी चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ भन्ने कुरा मलाई चाहिँ लाग्छ। जनप्रतिनिधिहरूको कुरा एकातिर छ भने अब हाम्रो फेरि चाहिँ पार्टीभित्रको चाहिँ जुन हाम्रो चाहिँ कार्यकर्ताहरूको यो चाहिँ जुन प्रतिनिधिहरू भएर चाहिँ हामी चाहिँ पार्टीमा चाहिँ काम गर्छौँ, त्यसको पनि के हो भन्दाखेरि हामीले चाहिँ आफ्ना चाहिँ वर्कर्सहरूलाई, कार्यकर्ताहरूलाई चित्त बुझाउन सक्नुपर्छ। र कार्यकर्ता भएको कारणले गर्दाखेरि एकले अर्कोसँग चाहिँ राम्रो चाहिँ हाम्रो चाहिँ कोअर्डिनेसन हुनु पर्यो, मिसअन्डरस्ट्यान्डिङ हुनु भएन। यहाँ त कस्तो छ भन्दाखेरि अहिले काङ्ग्रेसको चाहिँ सबभन्दा कमजोर पक्ष मैले देखेको यस्तो मिटिङहरू धेरै कम हुने, अनि चाहिँ मिटिङ भए पनि सिरियसली चाहिँ त्यसमा चाहिँ के छ भन्दाखेरि पार्टिसिपेसन नगर्ने, अनि त्यो कार्यक्रम सकेपछि अनि फेरि चाहिँ त्यसमा चाहिँ गुनासो चाहिँ सुरु भइसकेको हुन्छ। त्यो कारणले गर्दाखेरि अब हामी चाहिँ अलिकति प्र्याक्टिकल पनि हुनु पर्यो, प्र्याक्टिकल हौँ, व्यवहारिक हौँ। र मुख्य कुरा के हो भन्दाखेरि मैले भने तपाईँहरू जो आज यहाँ चाहिँ उपस्थित हामी भएका छौँ, हामीमा चाहिँ के हो भन्दाखेरि एक आपसमा हाम्रो चाहिँ अलिकति राम्रो कोअर्डिनेसन भयो भने त त्यो हामीलाई चाहिँ कसले चाहिँ के गर्न सक्छ र नेपाली कांग्रेस पार्टीले र चाहिँ भनौँ न यहाँका चाहिँ जनप्रतिनिधिहरूले पार्टीको तर्फबाट जितेकाहरूले यहाँ चाहिँ के काम गरेको छैन त? काम त गरेको छ नि त, तर कामले मात्र चाहिँ हुँदैन। मेन कुरा के हो भन्दाखेरि अघि बोल्ने क्रममा भन्नुभएको छ नि त, यो चाहिँ हेड काउन्टले टाउको मात्रै गर्ने कि विचारको पनि कुरा आउँछ नि त। र विचार भन्ने चाहिँ कुरा के हो भन्दाखेरि सबभन्दा पहिला चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले के छ भन्दाखेरि नेपाली कांग्रेस पार्टीका हामी वर्कर्सहरू हौँ। नेपाली कांग्रेस पार्टी एउटा चाहिँ पोलिटिकल पार्टी हो। पोलिटिकल पार्टी मात्रै नभइकन नेपालको यो चाहिँ भनौँ न अब चाहिँ सिस्टममा चाहिँ डेमोक्रेटिक सिस्टम चाहिँ इस्टाब्लिस गर्नुपर्छ भनेर चाहिँ बीजारोपण गरेको पनि र त्यसको लागि चाहिँ लडेर यो चाहिँ के छ भन्दाखेरि डेमोक्रेटिक सिस्टम ल्याएको पार्टी भएको कारणले गर्दाखेरि यो पार्टीको चाहिँ महत्त्व हामी सबैले चाहिँ बुझ्नुपर्छ। र नेपाली कांग्रेस पार्टीको अब फाउन्डिङ मेम्बर्सहरूको चाहिँ बीपी कोइराला भयो, गणेश मानजी भयो, घिसिङजी भयो, सुवर्ण शमशेर लगायतका फाउन्डर मेम्बर्सहरूले चाहिँ के कति चाहिँ उहाँहरू चाहिँ भनौँ न त्यसमा चाहिँ लामो जुन लिडरसिप उहाँहरूले चाहिँ यो पार्टीमा चाहिँ चलाउनु भएको थियो, हामी सबैले चाहिँ ती दिनहरूलाई पनि हामीले चाहिँ सम्झना गर्नु पर्यो। र कुरा के हो भन्दाखेरि यहाँ चाहिँ कुरा के आउँछ भन्दाखेरि यो चाहिँ राजनीति चाहिँ 46 सालभन्दा अगाडि भनौँ न, अब हामीले चाहिँ 70 सालदेखि कुरा गर्दाखेरि 70 सालमा यो चाहिँ जननिर्वाचित सरकारले अवदस्त गरेको हो नि त, तत्कालीन राजाले गरिसकेपछि अधिकारहरू त सब हनन भएको हो नि। नेताहरू जेलमा निर्वासित जीवन बिताउनु परिरहेको थियो, दुःख धेरै गरेको हो नि। स्ट्रगलबाट चाहिँ के हो भन्दाखेरि 17 सालमा चाहिँ गुमेको अधिकार बल्ल बल्ल चाहिँ यो 30 वर्षभन्दा बढी टाइम लगाएर 46 सालमा चाहिँ परिवर्तन त आयो नि त। 17 सालमा गुमेको अधिकार हामीले चाहिँ जनताको अधिकार फेरि जनतालाई दिलाउनुमा चाहिँ हामी चाहिँ सफल भएको थियौँ। 46 सालको जनआन्दोलनबाट भएको हो नि। नेपाली कांग्रेस पार्टीको मैले भने यो इतिहासलाई मात्रै कुरा गरेर पनि हुँदैन, इतिहास बिर्सिनु पनि भएन। तर कुरा के आउँछ भन्दाखेरि यो चाहिँ जुन हामीले चाहिँ जुन चेन्जेसहरू हामीले चाहिँ ल्याएका छौँ, यो परिवर्तनहरू जो आएको छ त्यो परिवर्तनलाई चाहिँ त्यसको महत्त्वलाई चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ बुझ्नु पर्यो। यो एकदम सानो तिनो कुरामा यो चाहिँ के छ भने त्यत्रो सङ्घर्ष गरेर, त्यत्रो वर्ष चाहिँ सङ्घर्ष गरेर चाहिँ के हो भन्दाखेरि प्राप्त गरेको चाहिँ हाम्रो चाहिँ लोकतान्त्रिक अधिकारहरू जुन छन् ती अधिकारहरूको चाहिँ मूल्यलाई चाहिँ हामी सबैले चाहिँ बुझ्नु पर्यो। नेपाली कांग्रेस पार्टीको चाहिँ जुन सिद्धान्त र आदर्श छ त्यसलाई चाहिँ हामीले टेकेरै हाम्रो चाहिँ पार्टीको चाहिँ सङ्गठनमा चाहिँ हामी चाहिँ अगाडि चाहिँ बढाउने कामतिर चाहिँ हामी चाहिँ लाग्नुपर्छ। यहाँ चाहिँ कुरा के आइरहेको छ त भन्दाखेरि मैले देखेको, मैले भोगेको यो के हो भन्दाखेरि पार्टीलाई अब हामीहरूले आउँदो दिनहरूमा खालि हामीले चाहिँ के हो भन्दाखेरि क्रिटिसिजम मात्रै गरेर हुँदैन, कमी कमजोरी पनि पहिचान गर्नुपर्छ। तर ती कमी कमजोरीहरूलाई कसरी सम्बोधन गर्ने, एड्रेस कसरी गर्ने, च्यालेन्ज त त्यो हो। तपाईँ हाम्रो चाहिँ कहाँको चाहिँ च्यालेन्ज भनेको के हो त भन्दाखेरि प्राप्त गरिसकेका अधिकारहरूलाई सुरक्षित राख्न सक्ने क्षमता नेपाली कांग्रेस पार्टीले चाहिँ डेभलप गर्नु पर्यो। त्यो डेभलप गर्नलाई के गर्नु पर्यो त भन्दाखेरि बुथ समितिदेखि लिएर यो चाहिँ भनौँ न हाम्रो चाहिँ यो इकाइहरू, प्रदेशदेखि लिएर सङ्घ, पालिकाहरू, सबै सङ्गठनहरू जिल्लाको सबैलाई चाहिँ के हो भन्दाखेरि विधि सम्मत र नियम सम्मत तौरले हामी चाहिँ हाम्रो चाहिँ पार्टीको सङ्गठनलाई हामीले चाहिँ अगाडि बढाउनु पर्छ। यहाँ कुरा के आउँछ भन्दाखेरि जस्तै कि अब अस्ति हाम्रो चाहिँ 10 नम्बर इकाइको 50वटा चाहिँ मिटिङ राखेको उपलक्ष्यमा भनेर उहाँले त्यहाँ कार्यक्रम गरेको थियो। यहाँ त कस्तो छ भन्दाखेरि हाम्रो अधिवेशन हुन्छ, अधिवेशनको लागि हामी चाहिँ एकदम होडबाजी हामी गर्छौँ। यो चाहिँ महाधिवेशन हुनु पर्यो, महासमिति हुनु पर्यो, इकाइमा पदमा जानु पद चाहियो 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 भन्छ। पदमा पुगिसकेपछि पनि त फेरि त्यो पदको मर्यादा पनि त हामीले चाहिँ राख्न जान्नु पर्यो। पदमा चाहिँ जाने अनि मर्यादा चाहिँ ख्याल नगर्ने त्यो पनि त भएन। यहाँ चाहिँ धेरै यो चाहिँ यस्ता कुराहरू चाहिँ भइरहेको छ। म चाहिँ एकदम क्लियर मेरो चाहिँ कन्सेप्ट के हो भन्दाखेरि नेपाली कांग्रेस पार्टीले चाहिँ अब चाहिँ हामी चाहिँ यो चाहिँ अझ व्यवस्थित चाहिँ हामी चाहिँ गर्नु परेकै छ, यो फ्याक्टै हो। र चाहिँ त्यसमा चाहिँ के हो भन्दा मलाई खुसी लाग्यो यही किसिमले वडाले चाहिँ आज चाहिँ त्यो हामी चाहिँ सबै भनौँ न अब चाहिँ भेला भएर अब चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरालाई नै हामीले चाहिँ फोकसिङ गरेर चाहिँ यो चाहिँ आजको कार्यक्रम चाहिँ यहाँ चाहिँ आयोजना भएको छ। अब खास गरेर के भन्न चाहन्छु भन्दाखेरि सबभन्दा पहिला चाहिँ अघि भने जस्तै युनिटी चाहिँ चाहियो। यो डिभिजनले चाहिँ केही हुनेवाला छैन है। यो चाहिँ चुनावको टाइममा मैले भने, मैले त देखेको छु, म त के हो भने तपाईँहरू सबैले गरेर त म चाहिँ यो ठाउँमा पुगेको हो। मैले भने नि म यसपटक त तपाईँहरूले यो क्षेत्रबाट मलाई चाहिँ चौथौँ पटक चाहिँ निर्वाचित गर्नुभएको हो। यो तपाईँहरूको यसमा चाहिँ के हो भन्दाखेरि इभ्यालुएसन त तपाईँहरूले पनि त गर्नु पर्यो, पिपुलले पनि गर्छ, तपाईँहरूले पनि गर्नु पर्यो। कुन नेता चाहिँ कस्तो चाहिँ छ भन्ने कुरा त्यो त तपाईँहरूले पनि आफैले चाहिँ त्यो चाहिँ गर्नु पर्यो। र कुरा के हो भन्दाखेरि चुनाव हुँदाखेरि चुनावको चाहिँ यो चाहिँ टिकट लिनको लागि कतिको चाहिँ यहाँ चाहिँ हामथाप हुन्छ भन्ने कुरा के हामीसँग चाहिँ केही लुकेको छ। यो चाहिँ के हो भन्दाखेरि पार्टी चाहिँ पार्टीको रूपमा चाहिँ हामीले चाहिँ अगाडि चाहिँ बढाउनु पर्यो। यहाँ चाहिँ व्यक्ति ठुलो, मेरो समूह ठुलो भनेर भन्दैमा चाहिँ अब हुनेवाला चाहिँ केही छैन है। यो व्यक्ति र चाहिँ के छ पर्सनालिटी कल्टमा व्यक्ति समूहलाई मात्रै गऱ्यो भने नेपाली कांग्रेस पार्टीलाई चाहिँ आउने दिनहरूमा चाहिँ धेरै गाह्रो हुन्छ। यहाँ कसैले केही फुर्ती गरेर चाहिँ केही हुनेवाला चाहिँ छैन। पार्टीले चाहिँ के हो भने टिकट त नेपाली कांग्रेस पार्टीको टिकट हो नि, मैले पनि त्यही पाएको, अरूले पनि त्यही पाएको। अनि नेपाली कांग्रेसले चाहिँ ध्यान नदिइकन खालि आफू आफ्नो समूह भन्दैमा चाहिँ हिँड्दैमा चाहिँ हामी चाहिँ कहीँ पुग्दैनौँ। यो ख्याल गर्नुहोस् है, यो पोलिटिकल पार्टी हो। हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ अब चाहिँ वडाहरूमा चाहिँ मिटिङहरू रेगुलरली राख्नु पर्यो। अहिले आइडिया आइसकेको छ, यो चाहिँ बुथ बुथमा गएर यस्तै कार्यक्रमहरू अब चाहिँ हामी चाहिँ बसेर चाहिँ छलफल गर्नु पर्यो भन्ने कुरामा यसमा चाहिँ अब हामी सबैले चाहिँ त्यसमा चाहिँ ध्यान दिएर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहन्छु। अरू कुरा अब यो अर्गनाइजेसन र यो चाहिँ डेभलपमेन्टल वर्क त्यो चाहिँ के हो भन्दाखेरि साइड बाई साइड जान्छ, तर डेभलपमेन्ट मात्रै गर्दैमा चाहिँ फेरि चाहिँ पोलिटिकली चाहिँ हामीले चाहिँ आफै कन्भिन्स नभइकन पब्लिकलाई चाहिँ कन्भिन्स गर्नलाई चाहिँ गाह्रो हुने भएको कारणले।
यो चाहिँ के भुसको आगो जस्तो असन्तोषको चाहिँ त्यो चाहिँ वेभलाई चाहिँ अगाडि चाहिँ बढाउने काम चाहिँ भएको हुन्छ। त्यो कारणले गर्दाखेरि क्लियरिटी हौँ। मैले भने नि तपाईँहरूले चाहिँ मलाई चाहिँ म कस्तो खालको भन्ने कुरा तपाईँहरूले चाहिँ चिनिसक्नु भएको छ। म चाहिँ के हो भन्दाखेरि कसैले मैले भने नि तपाईँहरूको भोटबाट म जितेको छु र म यहाँ पुगेको छु भने तपाईँहरूलाई चाहिँ मैले चाहिँ भनौँ तपाईँलाई नेग्लेक्ट गरेर तपाईँहरूलाई चाहिँ हेपेर मैले चाहिँ के पाउँछ? म त के हो भन्दाखेरि देशभरिकै वर्कर्सहरूलाई नै म गर्न सक्ने हेल्प गर्ने मान्छे चाहिँ आफ्नो निर्वाचन क्षेत्रको लागि चाहिँ नगर्ला भन्ने त्यो चाहिँ तपाईँहरू चाहिँ नसोच्नुहोस् है। मैले तपाईँहरू चाहिँ के त्यसो गर्दाखेरि मैले त सुरुदेखि भनिरहेको छु, हामी त एउटै फ्यामिली मेम्बर, पोलिटिकली त के हो भन्दाखेरि हामी एउटै परिवार हो, नेपाली कांग्रेस पार्टीको चाहिँ परिवार हो। र मैले चाहिँ के हो भन्दाखेरि 70 सालको कुपछि यो चाहिँ 46सम्ममा मैले देखेको छु पार्टीको चाहिँ यो चाहिँ जुन एउटा चाहिँ सम्बन्ध हो, यो चाहिँ पारिवारिक भन्दा चाहिँ एकदम गहिरो सम्बन्ध चाहिँ त्यस बखत चाहिँ थियो। तर अहिले आएर चाहिँ त्यो चाहिँ अलि त्यसमा चाहिँ के हो भन्दाखेरि अलि फितलो भएर गइरहेको छ। तर एक आपसमा चाहिँ एकले अर्कोलाई चाहिँ के हो भन्दाखेरि रेस्पेक्ट गर्ने हामीले चाहिँ जान्नुपर्छ। यो चाहिँ के हो भन्दाखेरि एकदम आवेशमा आएर कुरा गर्दैमा अब केही हुनेवाला चाहिँ छैन। ठन्डा दिमागले चाहिँ काम गरौँ। मेन चाहिँ कुरा के हो भन्दाखेरि यो क्षेत्रको यसबाट चाहिँ जुन अहिले भनौँ न यो चाहिँ बस्तीको बारेमा पनि यहाँ चाहिँ कुरा उठेको छ र चाहिँ त्यो बाटोको बारेमा पनि तपाईँ हामी सबैले थाहा छ। त्यो के हो भन्दाखेरि त्यहाँको त्यो बस्तीको बन्दोबस्त नभएसम्म चाहिँ त्यहाँ चाहिँ क्लियर गर्नलाई चाहिँ गाह्रो भएर त्यो चाहिँ नभएको हो। त्यहाँको मात्र होइन, धेरै ठाउँमा चाहिँ के हो भन्दाखेरि काठमाडौँको चाहिँ यो एउटा चाहिँ प्रब्लमकै रूपमा चाहिँ अगाडि यो चाहिँ आइरहेको छ र यो सहरी विकास अन्तर्गतै पर्ने भएको कारणले गर्दाखेरि पनि त्यसमा चाहिँ अब हामी चाहिँ वर्कआउट चाहिँ गरिरहेका छौँ। यो सेन्सिटिभ इस्यु भएको कारणले गर्दाखेरि इच्छा गर्दैमा यो चाहिँ अब सबै चाहिँ सुकुम्बासी हट्छ भन्ने त हुँदैन, त्यो मिलाउनु पर्ने हुन्छ नि त। त्यो मिलाउनेतिर चाहिँ अब हामी चाहिँ अगाडि चाहिँ बढिरहेको कुरा चाहिँ म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र यो चाहिँ जुन अहिले यसपटकको बजेटमा तपाईँहरूले चाहिँ नीति र कार्यक्रममा पनि तपाईँहरूले चाहिँ अवलोकन सुन्नुभएको होला। हामीले चाहिँ यो बागमती भयो, यहाँका चाहिँ विष्णुमती यो नदी नालाहरूलाई शुद्ध यो चाहिँ के हो भन्दा शुद्ध गर्नुको लागि यो ढलको चाहिँ व्यवस्थापन गर्नदेखि लिएर म्यानेज गर्नुको लागि हामीले चाहिँ विशेष रूपमा चाहिँ बजेट पनि राखेको छु। र चाहिँ त्यो खास गरेर अहिले चाहिँ तपाईँहरूले भन्नुभएको छ यो बागमती संयोजकदेखि लिएर विशेष संरचनाको लागि त्यहाँ अध्यक्ष र सिइओको लागि चाहिँ अहिले चाहिँ कम्पिटिसनबाट चाहिँ काम चाहिँ भइरहेको छ, प्रतिस्पर्धा छ। अब त्यसमा चाहिँ अब जाँच भइरहेको छ। अब हेरौँ त्यसमा चाहिँ अब को आउँछ, आइसकेपछि अनि चाहिँ यो बागमती संहिताको अहिले चाहिँ जुन प्रोग्रामहरू छ त्यसमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढाउने क्रममा हामी चाहिँ त्यसमा चाहिँ हेर्नेछौँ। र यसबाट मैले अरू केही गर्न नसके पनि मैले के भनिरहेको छु भन्दाखेरि यो चाहिँ जुन यो ढल चाहिँ डाइरेक्टली जुन नदीमा चाहिँ गइरहेको छ त्यो ढल डाइरेक्ट नदीमा गएको त्यसलाई चाहिँ अब चेक गर्नुको लागि यसपटकको चाहिँ विशेष प्रोग्राम राखेको छु। र चाहिँ पहिला लेआउट गरिसकेको जुन ढल छ त्यसलाई चाहिँ अब काम लाग्ने गरिकन त्यसलाई चाहिँ सञ्चालनमा ल्याउनुको लागि के गर्नुपर्छ त्यही प्राविधिक तवरले चाहिँ गरेर यो चाहिँ गन्ध चाहिँ अब चाहिँ रोक्नुपर्छ भन्ने कुरामा चाहिँ म चाहिँ अगाडि बढिरहेको छु। र त्यही अनुसार अहिले हामीले चाहिँ जोड दिइरहेको छौँ। धोबी खोलामा, यो बागमतीमा, अरू नदी विष्णुमती सबै खोलाहरूमा के गर्दाखेरि राम्रो हुन्छ, शुद्धता ल्याउनुको लागि त्यसमा चाहिँ प्रयास चाहिँ भइरहेको कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र अरू कुरा त अब डेभलपमेन्टल कुरामा मैले भने बजेट बनाउनु अगाडि पनि हाम्रो चाहिँ सम्पर्क कार्यालयमा मैले सबैलाई बोलाएर कहाँ के गर्नुपर्छ भन्नुहोस् भनेर भनेकै हो, भनेकै थिएँ। र चाहिँ त्यही अनुसार पनि के हो भन्दाखेरि अब जति आयो फेरि चाहिँ एउटा कुरा हाम्रो चाहिँ यो क्षेत्रको चाहिँ एउटा विशेषता कस्तो भन्दाखेरि यहाँको भन्दा पनि डेभलपमेन्टल वर्क चाहिँ आफू कहाँबाट माइग्रेट भएर यहाँ आएको त्यही जिल्लाको चाहिँ धेरैको चाहिँ यो निर्माण चाहिँ भएको चाहिँ मैले चाहिँ पाएँ। क्षेत्रको भन्दा पनि एक नम्बर क्षेत्रको भन्दा पनि आफू कहाँबाट आएर यहाँ चाहिँ आउनु भएको छ होइन, यो नेचुरल पनि हो। आफू जन्मेकै ठाउँको बढी चाहिँ माया हुँदो रहेछ के वर्कर्सहरूलाई। विकास निर्माण यहाँको भन्दा पनि आफ्नो चाहिँ त्यो जिल्लालाई त्यो चाहिँ त्यहाँ गर्नु गयो, त्यस्तोमा पनि हामीले चाहिँ सकेको जति मैले चाहिँ गरिदिएको छु। सबैको त 100% काम हुन्छ र तर सक्ने जति चाहिँ के हो भन्दाखेरि यो चाहिँ विकास निर्माणका कामहरू यहाँ क्षेत्रको मात्रै नभइकन अरू पनि जिल्लाहरूको पनि त्यसमा चाहिँ काम गर्नुको लागि थाहा पनि हुनु पर्यो, अरूलाई सम्झाउनु पनि